यो नवप्रतिभाको स्कुल हो जहाँ म पहिलेदेखि नै आइरहेको छु र हाम्रा भाइ बहिनीहरूले सधैँ परियतिको भित्रका कक्षाहरू पन्सिल र त्यसभित्रका अन्तर्गतका ध्यानहरू सिक्ने हाम्रो प्रयास गरेका छन्। र हाम्रो उद्देश्य के हो? विद्यार्थीलाई दिमागलाई सफा गर्ने। सफा दिमागले जब सफा हुन्छ पढ्न मन लाग्छ, याद हुन्छ, त्यसको मात्र उद्देश्य हो, अरू कुनै पनि उद्देश्य होइन। र यसलाई हामीले एकदम ध्यानपूर्वक छोटो समयमा हामीले हरेकचोटि आफ्नो घरमा पनि हामी गर्न सक्छौँ। र अहिले भाइहरूले मैले भनेअनुसारको आँखा बन्द गरेका छन्, प्राय सबैले गरेका छन्, हात पनि राखेका छन्। अब सबैले यसरी गरेर बसेर पनि गर्न सकिन्छ, उठेर पनि गर्न सकिन्छ। अब चक्रमण म पछि एकचोटि चान्स पाएँ भने म घुमेर पनि कसरी ध्यान गर्ने भने पनि सिकाउँछु। हाम्रो कक्षा 2 को कोर्समा नै छ चक्रमण गर्ने भने हाम्रो 2 को विद्यार्थीहरूले यहाँ गरेका हुन्छन्। मैले आजादमा त्यहाँ नर्सरीलाई र वनलाई राम्रो किसिमले मैले ध्यानको क्लासहरू हरेक चोटि उहाँहरू म्याडमहरूले गराउनुहुन्छ र म आइतबार आएको दिन त्यहाँ पनि गर्छु। र यहाँ पनि मैले अब केही पहिले जाँचहरू होस् र पछि मैले यहाँ पनि समय दिएर पनि गर्न कोसिस गर्नेछु। र हाम्रा भाइहरूले करिब करिब सबैजना सबै वर्गका ल उभ्ने उभ्ने बिस्तारै बिस्तारै ध्यान, आँखा बन्द गरौँ त सबैजनाले आँखा बन्द गर्न आउँछ। ल भाइ बहिनीहरू हो एकदम एकदम ज्ञानी छ। ल हो कस्तो छ हेरौँ त, एकदम साना भाइहरू, म तिमीहरूसँग नै सिक्छु। म अब टाइम मिलाउँछु म, त्यसपछि यिनीहरूको जाँच होस्, त्यसपछि खाली हुन्छ। म नर्सरीदेखि र वनको बच्चालाई म धेरै माया गर्छु, किनभने अहिलेदेखि नै दिमागमा भयो भने त्यो हुन जान्छ। र आज मेरो देशको एउटा मेरो प्रथम भाग अबदेखि नवप्रतिभादेखि सुरु हुँदैछ र यसलाई म मेरो देशको संज्ञा दिनेछु। र हरेक आफ्नो म विद्यार्थीमय संसारलाई, हाम्रो जुन नेपालका विद्यार्थीलाई यसरी ध्यानमय शीलमय पक्का बनाउँछु र यसबाट उपज गरेको जुन ज्ञानहरू हुन्छन् त्यो विश्वभरि नै जानेछन्। र मलाई आशा छ आज मैले प्रकृतिले मलाई पठायो, आउने त कार्यक्रम थिएन तर प्रकृतिले पठायो र मैले ठिक समयमा फेरि आएको छु। र म एकजना भाइ मसँग थियो रानीपानीका, ऊ मसँग थियो, तर उसले पनि मलाई अलि ढिलो भएपछि अलिकता भाग आफ्नो टाइम समात्नको लागि उसले आफ्नो टाइम समात्यो, स्कुल समात्यो। म धेरै धेरै कृतज्ञ छु। यसरी हामीले अरूको भरमा होइन, हामी आफ्नो ड्युटीमा समयलाई टिप्नुपर्छ। त्यो भाइदेखि म धेरै खुसी छु कि कम्तीमा उसले आफ्नो स्कुललाई त्यो छोडेन र पहिलो आयो। र अब मेरा परितिका कक्षा 5 का विद्यार्थीहरूलाई मैले यसैबाट अहिले नै दिन्छु कि मैले कोर्समा दिएको छु कि अर्कोचोटि म आइतबार आउँछु र आइतबारमा मैले सिद्धार्थको जीवनी र पन्सिलको कक्षालाई मैले टास्क दिएको छु। र यतातिर कक्षा 2 लाई मैले बुद्ध वन्दना, धम्म वन्दना र सङ्घ वन्दनालाई दिएको छु। र म एकचोटि मैले यो सानो वन्दनालाई म गरेर इन्डिङ गर्नेछु। यो हजुरले एकचोटि यो सरले यो मेरो लिइराख्नु होला, मैले प्रार्थना गर्छु, केही नबोल्ने, खालि सुन्ने। नमो तस, केही नबोल्ने, म सुन्ने मात्रै। नमो तस भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुषिदं सारथि तथा देव मनुष्याणां बुद्धो भगवती। स्वाखातो भगवता धम्मो सन्दिटको अकालिको यही पश्यको ओपनीयको पञ्चत वेदति विभूति। सुपटिपन्नो भगवतो श्रावक संघो, उजिपटिपन्नो भगवतो श्रावक संघो, न्यायपटिपन्नो भगवतो श्रावक संघो, सामीचि पटिपन्नो भगवतो श्रावक संघो। यदिदं चतारी पुरिस दुभगानी अठ पुरिस पुगला एसो भगवतो श्रावक संघो। आहुन्यो पाहुन्यो दक्षिणीयो अञ्जली करणीयो पञ्चत वेदत विभूति। साधु साधु साधु। र अब क्लासलाई मैले यहीँ इन्ड गर्न चाहन्छु। अब सरहरूले अब यसलाई उहाँहरूलाई